नाता नातिनीको बोजे हो। म मर्ने बेला भइसक्यो, अब कति दिन बाँच्ला र बाँचेको बेलामा भिडियो गरौँ भनेर गरेको है।
ए।
सबैले हेरिदिनु होला, हेरेर कमेन्ट गरिदिनु होला।
अब यहाँ
रिता।
रितालाई चिन्नुहुन्छ?
बनाउने आएन मुजा।
नाच त अब हेरौँ, जुनकिरी नाचेर देखा त। हेलो हेलो एभ्रिवान, स्वागत छ यहाँहरूलाई आज पनि मेरो नयाँ भ्लगमा। म भने आरामै छु, हजुरहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको भ्लग मेरो सुरु भइसकेको छ। आज भने मदर्स डे यानि कि मातातिर्थ औँसी, त्यसैले मैले नुहाइ धुवाइ गरेर पूजापाठ गरिसकेको छु भने खाना पनि रेडी गरिसकेको छु। अब भने म निस्किन्छु माइततिर। सबै आमा बुवा
सबैजनालाई आमा बुवा, अनि आज हो मदर्स डे, त्यो भएर हामीहरू जानेछौँ कालापानी। हामीहरू यहाँ अब कालापानी पुग्न लागिसक्यौँ।
फाइनल्ली हामी बाटोमा छौँ होइन। फाइनल्ली साथीहरू हामी चाहिँ आइसकेका छौँ आमा घर। अब आमा घर आउन लागिसकेको छ। आमा घर आइसकेको छ, त्यहाँ छ मेरो आमा घर। फाइनली आमा घर चाहिँ आइपुग्यो। आमा चाहिँ भर्खर आउनु भएको हो, बिरामी भएको जस्तो भएर। तँ चाहिँ नमस्ते गर त।
त्यो त्यसै दियो नि तँलाई।
बुढी माउ रिसाएर
पवित्र सामान लिएर आउँछ नि बिचमा ढाड खुस्किनुलाई तेरै।
सामान ल्याउँदा ढाड खुस्किन्छ। क्या भयो के अरे? यो भाँडी ल्याएन क्या बुढीमा। अब ब्लाउज त सिलाएको छैन,
त्यो साडी त्यो अर्कै किनेर लिएर आएको थियो।
पेटीकोट र चोलो चाहिँ त्यही पेटीकोट सिलाएको तुदा चाहिँ बिर्सेछु क्या मैले हाल्दै। डेन्जर पेटीकोट सिलाएको चाहिँ फर्स्ट टाइम जोडेछु के अरे क्या मैले। अब म त तलमाथि उत्रेछु, म त हाँस्दा हाँस्दा आफै अब रेडी भइहाल्यो भन्दै चुम्लाएर पछि बनाइदिन्छु भनेर।
त्यो पर्दैन लुगा ल्याउनु भनेर मैले झन् अस्तिदेखि नै भनिरहेको थिएँ।
अनि कुन चाहिँ लुगा ल्याएको त?
यति एउटा दुइटा जसगरी लिएर आउनु, पखाउनु, फर्किनु, लुगा नल्याई नल्याई भनेर भनेको थिएँ।
आमाकै उ लाउनु त, ब्लाउज लाउनु त लगाइदिइहाल्नु साडी चाहिँ। जा त नानी आमाको ब्लाउज ल्याऊ त, रातो कलरको।
रातो नलाउने, कालोले नि दुइटा।
ए बुढी म जहिले कालो लाउनु,
अनि यो रातो साडीमा कालो नलाउने। यो साडीलाई थोरै पऱ्यो त झन् लुगा नल्याई लुगा नल्याई भने झन् त्यस्तो।
रातैले बिमारी। कस्तो थोरै पऱ्यो, थोरैको त हो नि यो त। कति कुन चाहिँ पैसा पऱ्यो
म बिहेमा लाएर जानु राम्रो साडी आइपुग्यो त।
कसको बिहेमा?
न्यानेको छोरीको बिहे छ त फेरि।
सानो ल्याइदियो क्या तपाईँलाई, सानो नै मनपर्छ। हो नि। घाउ भएर रहेछ नि होइन।
हिजो केले काटेको नि घाँस पिरोले त काँसको।
जा जा ए आमा
सन्चो भएन क्यारे फुपूलाई।
धम्की लाए जस्तै भयो त मलाई त।
पानी पनि एक भल्का उमाला जस्तै छ त।
आमाले भिडियो पाउनु अगाडि गएर हाई गरिदेऊ, हाई गरिदेऊ, यहाँ अगाडि
अनि यसो घुम्नु पऱ्यो।
पर्दैन के घुमघाम गर्नु।
गएर यता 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 फके, यता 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 हाई गरिदेऊ, हाई गरिदेऊ, हाई गरिदेऊ।
नहुने रीतिको त गर्दैन।
दादा माथि जान्छु।
कस्तो भएको त मलाई।
घाँटी कसो
ल मैले टिका लगाइदिने पहिला तपाईँलाई, अनि खुवाइदिने।
तैँले लाउने पर्ने टिका मलाई लगाइदिइहाल्यो, मैले पो अब त लगाइदिनँ त।
खाँदिनँ है म, मसला पिस्दै भनिरहेको छु।
नअरिकन टिका मुछेको छ कि आज केटाकेटीले।
हल्ला नगर त एकछिन। नानी बाहिर आइज त। त बग्ला चाहिँ आमा बग्ने जस्तो देखिरहेको छ। सायकले अब पिटेको।
खै कहाँ नसानी आएको
अब मैले पाइदिन्छु है। दादा दिदी थाक्यो, आया भयो दिदीलाई।
न मैले लाउनु नजानेको न टिका नअरिएको।
आया।
मको मको कुन दादा?
त्यो नातिलाई अहिले लगाइदिनु क्या।
टुक्रो बस्नु अलिक ठाडो,
यहाँ मक्क
अलिक ठाडो।
हामीले आमालाई खुवाइरहेछौँ।
के छुट्टी मिलेन बाबा, ज्वाइँको छुट्टी मिल्यो होला।
भर्खर त जानुभएको स्कुल छैन मिलेन।
दादा लाउँछ होला चियो अब।
मिठाई खुवाइदिन्छु, मिठाई मिठाई खुवाइदिन्छु क्या, मिठाई मिठाई खुवाइदिन्छु।
ज्वाइँले त्यसो भन्छ क्या, ज्वाइँको छुट्टी हुनुपर्ने भन्छ।
दादालाई चियो लाग्दैन।
तिमीले त मम्मी सबभन्दा ठुलो भदैनी यो कामदारी यतिखेर भर्खर तरकारी पकाउनु थालेछ। यो सबभन्दा कामदारी हो। यो मेरो भदैनी सबभन्दा जेठी भदैनी यही हो। कामदारी छ है, कामदारी एकदम। 9 बजेसम्म सुत्छ अनि उठेर बल्ल तरकारी पकाउनु थालेछ। यो मेरो कामदारी भदैनी हो एक नम्बरको।
यहाँ हेर्नु न आमा, मलाई चिउ चिउ गरिरहेको छ।
त्यसले मान्दैन हामीलाई लाउनु नलाइदिनु, मान्दैन त्यसले।
ऊ टिका लाउने, टिका लाउने, ऊ टिका लाउने।
होइन पहिला मम्मी खुवाइदिनु, तिमी अर्को खुवाइदिनु।
खै यता
नलाउने टिकी तिमी? लो यो उल्टो हात भयो मेरो।
ए लाउने रे दाजु। ओ my God, आज त कस्तो आमाको हातबाट त टिका लाउनु मानेको त।
मेरो नानी टिकी लाउने। नामो नामो, ओहो याम्मी भयो मेरो बाबु त। ओहो कति याम्मी भयो मेरो काले। लियो हेर त।
टल्क्यो अब। ए मैले मेरिना भेटाएँ।
अर्कोलाई
अब म खुवाइदिन्छु।
आमाले खानु भएको
भाइको
भाइको खाने खाइदियो।
भयो बाबु, धेरै खान्न।
खानु न।
मम्मीले खुवाएपछि भयो क्या।
छोराले नातिले खुवाएको पनि
नातिले त मम्मीलाई पो खुवाउनु पर्ने। लु खुवाऊ। हो हो,
निबान्स।
यहाँको सुँगुरको मासु सक्छ है।
तँलाई त मम्मीले पाएको, मैले यसलाई पाएको र भन्दैन।
भएन के
आमा ममा एउटा दिन्न।
ओइ कृष्ण, त्यो उहाँ खोर अगाडि
यो पनि आमालाई
अब यो खाने कि त्यो खाने कि
गएर प्याज लिएर आइदिनु उखालेर। हाम्रो प्याज हो के, त्यो एउटा मात्र छ।
अब
आउँदाखेरि यही खाले त्यो यत्रो सानो प्याकेटमा हुन्छ, त्यो ल्याउने अनि आधी दर्जन चुरा ल्याउने आउने एउटा टिका।
खै
नछुई त्यो मासु खान आएको मलाई रिस उठिसक्यो।
हजुर केही ल्याउनु पर्दैन।
बुढी मको कुरा
दिनु पर्दैन कसैले।
अब एकैचोटि खान सक्दैन, पुर्याइ पुर्याइ खाने कुटु कुटु।
कुटु कुटु खानुहुन्छ अरे छोरीले ल्याइदिएको कुरा थन्काउनु परिहाल्यो अरे उहाँ भन्दै हुनुहुन्छ आमा।
अब भयो, खोलेर राख्नु पऱ्यो। किचन बास्केट फेसबुकमा हालिदिन्छु अहिले।
अहिले अहिले खिच्ने रोक्नु। फर्स्ट बाइट सुँगुरको मासु। खाइ नसक्ने भयो, यस्तो भयो खाना त। यो मिठो धेरै खायो अनि हाम्रो आमाले झन् खाँदै खानु भएको छैन हौ, खानै खानु भएको छैन आमाले।
हृदयले माया छैन, मिठो खाएपछि नमिठो के रुच्नु।
निवाङ।
हजुर कस्तो मजाले बोल्छ।
हजुर हजुर, हुन त नुन थपेर खानु नखानु अरे भन्छु फेरि।
खेतलाले पकाएको तरकारी दालमा नुनै लागेन।
के भयो अरे?
खेतलालाई तरकारी पकाएको तरकारीमा नुनै लागेन।
यता यता एउटा चाहिँ भएन मुख छोपेर बसेको हेर्न, एउटा मुख छोपेर बसेको।
नुनै अड्काउन आउँदैन के त्यो ढिके नुन त नि।
अस्तिको दालमा नुन पनि आएको
त्यही भन्नु आएको नि।
त्यहाँ राम्रो फोटो आउनु पर्यो, अरू केही जान्दिनँ म।
जस्तो रूप त्यस्तै त होला नि।
अलिक हाँस्नु न, आमा त हाँस्दै हाँस्दैन, उहाँ परेर बस्नु।
अनि थोते मुख उहाँ परिहाल्छ नि, हाँस्यो भने त झिँगै पहला त फेरि।
भएको मुख भए पो हाँस्दा सुहाउँछ।
फोटोसुट कार्यक्रम हुँदैछ हाम्रो चाहिँ। फोटोसुट कार्यक्रम। कपालमा लास्टै ठाडो ठाडो पऱ्यो क्या मेरो त छोरा सायकको जस्तै ठाडो।
जेल तेल लगाएर कपाल ठाडो भएको छ भनेर भन्ने।
तपाईँहरूको त आँखै नआउँदो रहेछ।
आँखै अनि घामतिर फर्केपछि कुटुक्क भइहाल्छ।
त्यसको चाहिँ कति नै आँखा भए जस्तो यहाँ आइज त, तेरो कति आँखा हुँदो रहेछ देखा त यता हेर त। उसको चाहिँ आँखा भए जस्तो। र जेठी भदैनी, ऊ यो चाहिँ कान्छी भदैनी, ऊ त लुक्ने खामा लुक्ने, यो चाहिँ यो माइली भदैनी, अनि यो त काले मदिसे हो कि को हो थाहा छैन।
अनि म तपाईँको छोरा।
छोड्नु त, छोड्नु त। ल बस बस।
अनि यो चाहिँ म चिन्दिनँ म यो मान्छेको हो।
नाता नातिनीको बोजे हो म, मर्ने बेला भइसक्यो अब कति दिन बाँच्ला र। बाँचेको बेलामा भिडियो गरौँ भनेर गरेको है, सबैले हेरिदिनु होला, हेरेर कमेन्ट गरिदिनु होला।
ए अब यहाँ छोरी चाहिँ यता हा, अर्को नाति उहाँ हा, अनि यो चाहिँ नाता नातिनीहरू यो जोठा। यसको ऐना हेर्नुहोस् न साथीहरू, यसको ऐना मेरो जागरेलो जागरेलो भदैनीको ऐना यो टिकटक बनाउन आँटेको रे यसले, यहाँ मेकअप गरेको पनि हो।
लाइटर लानु त्यो बाबालाई चाहिँ लानु।
म चाहिँ मेकअप केही पनि गर्दिनँ है। यो गाजल र यो
मेकअप केही गर्दैन, यहाँ आइस्याडो डेन्जर छ कता हो यताको खप्पा खोइ।
खाइदियो भोक लागेर चलाएर निक्लेको।
यस्तो यस्तो छ मेरो बाजे। बा कस्तो छ? यस्तै चिन्नुभयो मलाई? मलाई चिन्नुभयो?
रिता।
रितालाई चिन्नुहुन्छ? अरे बा यो के हो तपाईँको?
यो हात तन्काउने।
हात तन्काउने हो?
लुगै च्यातियो त्यो अघिको त।
के गरेर च्यातिस त लुगा?
यस्तो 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 गर्दै हिँडेको थिएँ, यहाँबाट त यति उत्रियो। र फेरि त्यो मम्मीलाई सिलाउन लाउँछु, मम्मीले राम्रो पारेर
के खानु भएको?
सिलायो भने यतै धागो
दबाई खाए आज?
के?
दबाई खाए?
हिजो त खाएको थियो, आज त खाइनँ।
बाको त आमा खुट्टामा त पत्ला परेछ, पानी ल्याउँदै त पानी
अँ, यता शीतलतिर बस्न त।
अस्तिहरूभन्दा त दुब्ला होइन हाम्रो बा।
दुब्ला छ तँलाई अरट्ठ परेर झन् मोटाएर अडिएर बस्नुपर्छ अझै।
टोपी किन लगाइदियो त गर्मी भएन?
मान्दैन, टोपी लाउनै पर्छ।
ए बा हौ बा, ए टोपी नलाउनु, गर्मी भयो,
त के छ?
गर्मी भयो।
होइन त अनि।
अनि केस नभएर के हो त, गर्मी भयो अहिले। यस्तो
केही पनि भएको छैन।
गर्मी भएको छैन?
गर्मी भएको भएदेखि पसिना आउनुपर्छ,
पसिना आउँछ गर्मी भयो।
अनि आउँदैन त।
ए
खल्ल पसिना।
राख्नु यहाँ। यो औँला पनि तै मै पार अब।
पानी बनाउने आएन मुजा।
नाच त अब हेरौँ, जुनकिरी नाचेर देखा त। जुनकिरीले नाचेर देखा, अर्को जुनकिरी पनि नाचेर देखा त।
मलाई नाच्न
त्यो जुनकिरीमा आइमे जस्तो भयो अरे, लोग्ने मान्छे हुनु पर्थ्यो, आइमे भयो। यता हेर्दा
यो मिलेन।
राम्रो देखेछ त हो लुङ्गीमा त।
बे गरिसकेको जस्तै देखाएको छ।
भिनाजु देखाइदियो अब।
होइन, त्यो पोहोर औँसीको लुङ्गी हो, लगाएकै छैन मैले।
लगाएकै रहेनछ।
दोहोरा थियो यो र त्यो, यो लाउँदै
यिनीहरू मातेका
थुप्रो छ लुङ्गी, के गर्ने यसपालाको लुङ्गी त छोरीलाई झोलामा हाल्छ, छोरीले सारी ल्याइदिएछ।
ए बदला।
त्यसलाई घरमा शीतल हुन्छ लाउँछ भनेर।
नाच्दै हिँडेको थियो।
कुन कुन मनपर्छ तिनवटा लुङ्गी आयो रोजरले त्यो त्यही हरियो लग्यो नि।
मलाई कुन चाहिँ सधैँ लाउने हो र, कहिलेकाहीँ लाउनु त होइन नि दिदी। यिनीहरूको पारा यस्तो छ, काम गर्ने यति ध्यान दिन्छ यिनीहरूले। तेरीमाहरू टिकटक बनाउँछ।
Smiley face creators.
यिनीहरूको काम हेर्नु टिकटक बनाउने। काले हो तँभन्दा गोरो छ भाइ, हेर काले भनेको
भाइ गोरे भाइ।
गोरे भाइ। म चाहिँ लुङ्गी र के जाति भेस्टमा नदेखिने रहेछ मेरो त। पढिँदैन क्या हो? आमामामा, मेरो त भुँडी नै ठुलो देखेको छ। नदेखिने रहेछ टाढाबाट लुङ्गी देखाउनु पऱ्यो भनेको त।
यहाँ हल्का नहल्ला क्या नानी।
केही हुँदैन। औ
कस्तो हुँदैन हाम्रो।
आएको आमाको मुख हेर्ने आएको, अब यो छोराहरूलाई घुमाउँदाको साध्य हुने भयो। के गर्नु अब, कता लानुपर्ने हो? यहाँ आएर अडेर बसेको चाहिँ हिँड कि हिँड रे। अब त छैन त, अब उता त फरेस्ट हो त, हेर त। हो टाइगर आउँछ, फरेस्ट हो उता त। अँ फरेस्ट हो, जाउँ जाउँ घर जाउँ। अँ घर जानुपर्छ। ओके उता फरेस्ट हो, घर जानुपर्छ है। अँ टाइगर आउँछ। अँ टाइगर आउँछ। अँ टाइगर आउँछ, फरेस्ट हो नि त सानो, उता त नजानुहोस्, नजानु, फरेस्ट हो उता त, टाइगर आउँछ, गर्ने टाइगर आउँछ। अँ टाइगर रहेछ नि, टाइगरले हङ गर्छ नि।
दादा आउँछ, दादा।
अँ दादा आउँछ, आउनुहुन्छ भन्नुपर्छ, दादा आउनुहुन्छ। अँ के रहेछ यो? के रहेछ?
टाइगर।
टाइगर रहेछ। ओ my God.
कहाँ? आमामा कमिला त यहीँ छ त, सानो नबस्न।
खै ठुलमामा
ओ मार्नु नै पिरी पिरी के विधि रातो कमिला हो नि यो घरमा त, के भित्रिया हो नि, धन भित्रिया हो कि
दुख दशा ऋण भन्ने कुरा लाग्यो भने रातो कमिला आउँछ रे, लक्ष्मी आयो भने कालो कमिला आउँछ रे।
अनि यहाँ त रातै रातो भरिन्छ।
अनि त्यही त छ त, दुख दशा
अनि आज त कमिलै कमिला आएको छ, कालै कमिला हाम्रो घरमा।
रोग ब्याध आयो,
ल तेरो घरमा
लक्ष्मी आयो।
तेरो घरमा लक्ष्मी आउँछ।
लक्ष्मी पनि आइहाल्यो क्यारे, हाम्रो पनि एउटा कालो कमला नै आयो।
ऊ त्यो घरमा त जहिले पनि कालै।
हामी चाहिँ आमा छोरी अब आयौँ घाँस काट्नलाई खेतबारीमा।
नजानु गसी गर्दै।
नजानु घाँस काट्नलाई? ए मकै बारी दर्याङ दर्याङ गर्न आयौँ हामी चाहिँ। अब मकै बारी दर्याङ दर्याङ गर्न आयौँ। मैले चाहिँ लुङ्गी लाएको छु गाइज, आमाको लुङ्गी।
दादु।
म मकैबारी दर्याङ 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 भन्नु पर्यो अब। हरियो काँक्रा कर्याङ कर्याङ, मकैबारी दर्याङ दर्याङ। आया हजुर,
मम्मी गर्नु घाँस काट्नलाई।
घाँस काटी नगर्नु। अनि काउले के खान्छ त सानो? आमाको काउले के खान्छ त नि?
काउ खान्छ काउ।
काउले के खान्छ त अनि घाँस काटी गरेन भने?
मम्मी जुङ्गा टाइगर।
हजुर, जुङ्गा टाइगर
आको जुङ्गा टाइगर।
हो। ए टाइगरको जुङ्गा आउँछ हो। लाग्यो अब हामी कहाँ जाने हो सानो? कहाँ जाने हो?
गाई जाने।
घर जाने हो? घर जाने हो? अँ बोक्यो आमा। अब हिँडेको हामी घरतिर, घाँसको भारी बोकेर, छोराको भारी बोकेर। ल साथीहरू, आजको भ्लग यति नै। भोलि चाहिँ जाँदैछु आफ्नो घर। आज भने म माइती घरमै बसेको छु, भोलि भने जाने नै छु आफ्नो घर। त्यसैले भोलिको भ्लगमा भेट्ने नै छु। यति भन्दै आजको भ्लगमा बिदा हुन चाहन्छु। ए नानी समाउ है। हस् त, बाई बाई। सानो बाई बाई गरिदियो।
बाई।
माया खै कसरी माया गर्ने हो? ए बेटाको माया गर्ने हो। Bye bye. यो चप्पल अग्लो भयो क्या आमा मेरो, त्यही भएर बारी बारी हिँडेको।